एकदम गाह्रो भयो, कहिले भोकै पनि हिँड्ने। यो चाहिँ यो डोरीबाट हो, जिउबाट तान्ने यसरी हुन्छ। यसले चाहिँ पछाडि दुखाउने कि अब मागेर खानु पर्यो कि मर्नु पर्यो, सुसाइड गर्नु पर्यो।
हजुर
त्यो हात दुईटा छैन, पछाडि ढाडमा छाला छैन, टाउकोमा 60% कि 70% त्यो तिनटा पत्रा हुने मासु बोसो अनि छाला त्यो छैन।
हजुर।
यो चाहिँ खास मोबाइल चलाउनु लागि पहिला चाहिँ यो भत्ता थियो, अनि डक्टरलाई सबै फ्यालेर चुच्चो खालको बनाइदिनु डक्टर साहब भनेपछि अनि चुच्चो बनाएको छ नि। लगभग आइसियुमा 3 हप्ता, तर हस्पिटलको बसाइ चाहिँ 2 महिना 2.5 महिना बस्यो होला। 1 महिनाको छुट्टीमा यसो किन खाली बस्नु भनेर गर्दाखेरि त्यो पाइप उचाल्दाखेरि चाहिँ टच।
मेरो पोडकास्टमा स्वागत छ भाइ।
हस्, धन्यवाद।
परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम चाहिँ रत्न तामाङ हो। रत्नबहादुर तामाङ। खास म चाहिँ अहिले सर्टकटमा रत्न तामाङ भन्छु। म चाहिँ हाल बसाइ चाहिँ काठमाडौँ, घर चाहिँ सिन्धुपाल्चोक।
यो हातको घटना चाहिँ कहिले भयो छोटोमा बताइदिनु।
मेरो यो 2072 साल भूकम्प पछि, भूकम्प जाँदा जाँदै जाँदै क्रममा पछि म नेपाल फर्किँदाखेरि जस म छुट्टीमा आएको थिएँ बाहिरबाट।
ए, कुन देश बस्नुहुन्थ्यो?
म इराकमा बस्थेँ। त्यहाँबाट छुट्टीमा आउँदाखेरि यसो अब सानो भन्नाले वेल्डिङको काम यसो जागिर भन्नाले यसो साथीहरूको 1 महिनाको छुट्टीमा यसो किन खाली बस्नु भनेर गर्दाखेरि त्यो पाइप उचाल्दाखेरि चाहिँ टच।
ए, जागिरै खाँदै। ए, अनि यो भइसके पछाडि भाइको हस्पिटलमा कति समय चाहिँ उपचार भयो?
लगभग समय त चल्न चाहिँ 1 वर्षै लगभग चल्यो उपचार चाहिँ, तर हस्पिटलको बसाइ चाहिँ 2 महिना 2.5 महिना बस्यो होला। लगभग आइसियुमा 3 हप्ता, त्यसपछि नर्मल बेड गर्दै अनि फेरि बिच बिचमा।
तपाईँको घटना हुँदाखेरि, करेन्ट लागेर घटना हुँदाखेरि दुईटा हात गुमाउनु भयो, अनि अरू कहाँ कहाँ असर गर्यो तपाईँलाई?
यसमा तपाईँको मेरो धेरै छ। अब जस्तै हात दुईटा भयो, पछाडि ढाडमा छाला छैन, टाउकोमा लगभग 70% हाम्रो 60% कि 70% त्यो तिनटा पत्रा हुने मासु बोसो अनि छाला त्यो छैन।
हजुर।
त्यही भएर सधैँ टोपी लगाएर अनि एउटा खुट्टाको अम्लो, कान्छी अम्लो अनि तिख्राको छालाहरू।
यत्रो ठुलो यो उपचार कम्प्लिट हुँदासम्म कति खर्च भयो अनि हात लगाउँदाखेरि कति खर्च भयो? सम्पूर्ण खर्च तपाईँको आर्थिक अवस्थाले आफै त जुटाउन सम्भव भएन र कसरी सम्भव भयो सम्पूर्ण खर्च जुटाउनलाई?
सुरुमा आइसियुमा बस्ने बेलासम्ममा हाम्रो जो काम गर्नुभएको थियो उहाँहरूले नि गर्नुभयो। अनि पछि त्यहाँबाट निस्किए चाहिँ फेरि आफ्नै भयो। ठ्याक्कै मलाई पनि थाहा छैन, त्यो सबै उहाँहरूले दिनुभएको सुरु हस्पिटलको चाहिँ। पछिको कति गयो त्यो नि मैले त्यो त अब बिलहरू त मैले राखेन, गयो होला हौ 8-10 लाख त गयो होला।
ए, अनि अब दुइटै हात छैन, एक्सिडेन्टमा गयो, अनि यो कुकिङ चाहिँ कसरी सिक्नुभयो तपाईँले?
कुकिङ त मेरो पहिला म इन्डियामै के अरे सेफकै काम गर्थेँ। मैले काम चेन्ज भयो, सँगैको साथीहरू भनौँ न एउटा एज वैदेशिक रोजगारमा जाने चक्करमा म नि जम्दा नि यत्तिकै चेन्ज भयो।
ए, कुकिङमै जानुभएको इराकतिर?
होइन, कुकिङमा चाहिँ पहिला म इन्डियामा गर्थेँ, पछि चाहिँ काम चाहिँ चेन्ज फ्याक्ट्री वर्करमा जाँदाखेरि काम कुकिङ चाहिँ छुटेको बिचमा।
जस्तै इन्डियाको मास्टर सेफ जस्तो कुकिङमा जसको तपाईँ दुइटै हात छैन, यहाँ त मान्छेहरू दुई हात भएको सग्लो मान्छे पनि गरी खानु सक्दिनँ, खान पाइनँ भनेर रोइरहेको बेला भाइले चाहिँ हात एउटा आर्टिफिसियल एउटा हात जोडेर कुकिङ जस्तो कम्पिटिसनमा सबैलाई चिन्ने बनाउनु भयो, कसरी सम्भव भयो?
यो चाहिँ लगभग मैले मेरो भिडियोहरू चाहिँ त्यतिखेर चाहिँ म सक्ने बेला हुन त अहिले पनि हाल्छु, अहिले चाहिँ त्यति कम गरेको छु। त्यतिखेर चाहिँ म इन्स्टामा, फेसबुकमा अनि त्यसपछि युट्युबहरूमा मेरो कुकिङको भिडियो हाल्ने गर्थेँ कि। 6-7 महिना एक वर्षदेखि नै उहाँहरूले कुरा गरिरहनु भएको थियो। अनि कुरा गर्दै जाने क्रममा म अब अलिकति फरक क्षमता छु, अब आउन सकिन्छ कि सकिँदैन हेरौँला भन्ने विचारले गरिरहेको थिएँ। म तयारी लगभग 6-7 महिनादेखि नै जानुभन्दा अगाडि, किनभने यसपालिको कम्पिटिसनमा 2जना जोडी चाहियो आफ्नै परिवारको, अनि मसँग जोडी अब आमालाई लैजाऊ भनेको, अनि फेरि त्यहाँ गएपछि जोडी भयो भने लगभग त्यो सोभरि बस्नु पऱ्यो क्या, अब 2-3 महिना बस्नुपर्छ, जाउँ कि नजाउँ भने पछि चाहिँ अनि त्यसपछि ल ठिक छ, अब जोडी नमिले तपाईँको लागि 2-4वटा सो भने कति सकिन्छ तपाईँको हेल्थको हिसाबले भन्ने हिसाबले हामी चाहिँ अनि म चाहिँ त्यसरी गएको।
हजुर। स्वस्थ मान्छेहरूसँग टाइमको हिसाब हुन्छ होला, त्यो टाइमसँग कम्पिटिसन गर्न सक्नुभयो त?
सुरुमा चाहिँ अब सुरुको एउटा अब त्यो पनि त्यहाँ चाहिँ तपाईँको होटेलमा बिहान गाडीले सुटिङसम्म लिएर जान्थ्यो, अनि बिहानै गएपछि तपाईँको ब्रेकफास्ट, लन्च, डिनर अनि गरे जे होस् एक दुईवटालाई जसो तसो जति गाह्रो भयो नि आफूले। सुरुमा जाँदाखेरि अलिकति गाह्रै भयो, अब सामानदेखि लिएर एयरपोर्टमा अब त्यो फर्म भर्नु अलिकति हुन्छ नि त झोला सोला अलिकति गाह्रो, तैपनि म्यानेज गरेँ।
अब भाइलाई यस्तो अवस्थामा भाइ एक्लै बस्नुहुन्छ कि
चाहिँ म यो रुममा बसेको चाहिँ म एक्सिडेन्ट भइसकेर बेडबाट निस्किसकेपछि दिदीहरूसँग बस्थेँ। त्यसपछि उहाँहरू पनि अब आफ्नो परिवार हुनुहुन्छ, कुनै अब कमाउन बाहिर जानुभयो। हाम्रो ठुलो दिदी सानो दिदीहरूले पनि धेरै नै साथ दिनुभएको मलाई। त्यतिखेर नै यही रुम लिएर बसेको, अहिलेसम्म यही रुममा छु। अनि आमा गाउँ लगभग एक्लै नै गरिरहेको छु सबै।
खाने बस्नेको आम्दानी चाहिँ आफैले गर्नुहुन्छ कि अरूको कसैले सहयोग गर्नुहुन्छ?
खाने बस्नेको पहिल्यैदेखि नै आफै नै गरिरहेको थिएँ होइन, आफै नै गरिरहेको हुन्छ, अहिले पनि आफै नै हो। अहिले चाहिँ म यही सोसियल मिडियामा टिकटकतिर, त्यसपछि हाम्रो फेसबुक हो, इन्स्टातिर, त्यसैबाट अब कुनै कुनै सपोर्टरहरूले हुन्छ नि, कसैले अब हजुरलाई पकेट मनी भनेर कोही अब त्यो युट्युबबाट अलिअलि आउँछ, कोही अनि टिकटकतिर त्यही गरिरहेको छु।
हजुर। अब तपाईँको बाहिनी हात लाउँदै हुनुहुन्छ, त्यसमा खर्च कति लाग्ने अनि अहिलेसम्म गोफनबाट कति उठ्यो?
गोफनको चाहिँ यस्तो हो, गोफनको चाहिँ मैले खास त्यो चाहिँ मैले किचन स्टुडियोको लागि उहाँहरूले जजहरूले सोध्नु भएको थियो नि त, तपाईँको इच्छा चाहिँ के हो भनेर।
ए
मेरो चाहिँ यस्तो यस्तो छ भनेर मैले गोफनमा लेखेर राखेको छु। उहाँहरूले त्यो पढ्नुभयो। अब अहिले त म सानो रुममा किचन पनि 3 बाई 3 को 4 बाई 4 सानो किचनमा त्यहीँबाट बनाइरहेको हुन्छ नि त मोबाइलबाट।
हजुर।
राम्रो एउटा किचन स्टुडियो बनाएर म त्यही अब कुकिङको भिडियोहरू गर्ने इच्छा छ भनेर चाहिँ त्यतिखेर खोलेको थियो। चाहिँ हातको त पछि म जब त्यहाँ गइसकेपछि हात चाहिँ लगभग 31 चान्चुन आइसी पर्ने, नेपाली 50, हजुर नेपाली कति 49.5 जति 50 जति पर्न गइयो।
31 लाख।
त्यो हातलाई चाहिँ अहिले 22,13,000 भएको छ।
अहिले कलेक्ट भएको चाहिँ मनी कति छ? अझै भाइलाई चाहिँ 10 लाखभन्दा प्लस पैसा चाहिन्छ। कसरी कलेक्ट भइरहेछ? यसरी नै सामाजिक सञ्जालमा।
अहिले चाहिँ मेरो लगभग त्यही मेरो फेसबुकको फलोवर्स, त्यसपछि टिकटकतिर त्यति हो, अरू कतै पनि हालेको छैन, त्यसैबाट कलेक्ट भइरहेछ। अब सुरु गरेँ ठिकै छ भनेर मैले नि विश्वास गरेको थिएन यत्रो उठ्ला भनेर।
अब तपाईँलाई अमेरिका बस्ने कोही नेपालीहरूले यो भिडियो हेरेर सहयोग गर्न कसरी सम्पर्क गर्ने? तपाईँको ब्याङ्क खाता छ कि के गर्दा चाहिँ सहयोग गर्न सक्छन् त?
यो हातको लागि चाहिँ मैले स्क्यान राखेको छु ब्याङ्क खाता। अनि त्यसपछि अब गोफन्डमी पनि गर्न सक्नुहुन्छ। अबको यो हात हालेपछि अब एउटा हुन्छ नि आफ्नो स्टुडियो भनौँ न एउटा बनाउने, त्यसमा सबै स्टोरीहरू अनि त्यो पढेर नि उहाँहरूले गोफन्डमीबाट।
मैले भन्न खोजेको चाहिँ हातको लागि यो चाहिँ हातको कुरा चाहिँ एउटा तपाईँको ब्याङ्क स्क्यान छ, त्यसैमा स्क्यान गरेर तपाईँलाई डोनेसन गर्न सक्नुहुन्छ।
हजुर अहिलेसम्म त्यही गरिरहनु भएको छ, त्यही स्क्यानबाट नै गर्नुभएको छ प्रायः जस्तो।
अनि 27 लाखले त पुग्दैन नि त।
डिस्काउन्ट गरेर दिएको छ, त्यो चाहिँ 50% डिस्काउन्ट गरेर दिएको हो। अनि त्यसमा कुरो गर्न बाँकी छ, तपाईँको गएर एग्रिमेन्ट गर्न बाँकी छ। अब डलरको भाउ बढाइ बढाइ छ, त्यसमा फेरि मैले तपाईँको उनीहरूसँग लगभग 5-10 वर्ष काम गर्नुपर्छ क्या।
के काम गर्नु उनीहरूसँग?
त्यस उनीहरूको हातको बारेमा भिडियो बनाइदिने, त्यसको रिभ्यूहरू बनाएको। अबको चाहिँ अब स्टुडियो गऱ्यो भने अब जस्तै फेसबुकहरू मोनिटाइज भयो भने, टिकटक के अरे युट्युब त भयो भने आफूले यसो कुकिङ भिडियो हाल्ने, कहिले के गर्ने कहिले के गर्ने त मोनिटाइज पैसा आयो भने त त्यसैले चल्छ होला जस्तो लाग्छ।
अहिले टेन्टेटिभ चाहिँ बेसिक चाहिँ तपाईँलाई सुरु गर्नलाई कति चाहिएला?
अब हामीले नर्मली हिसाब गर्दा पनि क्यामेरा लाइट यताउता एडिट गर्ने केही पनि छैन नि त, एउटा कम्प्युटर पनि छैन, मोबाइलबाट सबै जति गरेको मोबाइलबाटै छ। अब त्यसलाई अझ मेरो चाहिँ खास मेरो चाहिँ यो कुकिङको जति पनि हालेको छु भिडियोहरू हुन्छ कुकिङको, जस्तै त्यसमा मैले एडिट गर्ने कुनै इक्विपमेन्ट छैन कि।
अनि त्यो सफ्टवेयरहरू युज गर्नुहुन्न? फोनमै एडिट गर्न मिल्ने सफ्टवेयरहरू हुन्छ त।
होइन, एडिटको लागि चाहिँ त्यो लिएको छु, जस्तै भिएनबाट गर्छु भिडियो एडिटको चाहिँ, अनि एडिटको लागि चाहिँ अनि अर्को जो हुन्छ नि साउन्डदेखि लिएर अब हुन्छ नि भिएफएक्स त्यस्तो केही गर्नु सकेको छैन कि।
ए खिच्न त ल एकचोटि क्लिक गर्ने हो तपाईँको, त्यस्तै हातले गर्नुहुन्छ। अब एडिट गर्दा अलिअलि केही न केही त काट्नुहुन्छ, केही न केही त गर्नुहुन्छ, ब्राइट र डार्क के के बनाउने पनि गर्नै हुन्छ होला। यो कसरी सम्भव हुन्छ?
यही फोनबाट हो। अनि भिएनमा उ गरेर लगेर यही हातले हुन्छ नि, यो हात चाहिँ खास चुच्चो, यो हात चाहिँ अलिक चुच्चो, यो चाहिँ खास मोबाइल चलाउनु लागि लास्ट पहिला चाहिँ यो भत्त थियो, यो दोबारा यस्तो भत्त यता चुच्चो यता चुच्चो थियो।
त्यही हातले
अनि पछि चाहिँ अब हुन्छ नि त घरमा लास्ट टाइम अपरेसन गर्ने ठाउँमा लगभग 3-4 जोडी गऱ्यो होला यो हातको अपरेसन। अनि डक्टरलाई यो सबै फ्यालेर चुच्चो खालको बनाइदिनु डक्टर साहब भनेपछि अनि चुच्चो बनाएको छ नि, यो टाइपिङ गर्न सजिलो हुन्छ।
स्वस्थ जीवन, हट्टाकट्टा जीवन र अहिलेको हात गुमाउनु पर्दाको जीवन कतिको पीडा हुँदो रहेछ?
यो त यस्तो हुन्छ नि, अब सधैँ हुँदाखेरि त अब आफूले चाहेको खानेकुरा नै खान सकिन्थ्यो, आफूले चाहेको लाउने कुरा लाउन सकिन्थ्यो होइन, अनि आफूले चाहेको ठाउँमा जान सकिन्थ्यो। पछि अब भइसकेपछि त लगभग 3-4 वर्ष त मलाई त्यो खाना खान लाउन जे जे पनि एकदम गाह्रो भयो। कहिले भोकै पनि हिँडेँ, कहिले नुहाउनु पनि पाएन होला। पछि यो सिकेको त मैले यो अहिले जति गर्न सिकेको त लगभग धेरै भएको छैन। बिचमा त तपाईँको कहिले रोएर पनि हिँड्यो होला होइन, अब के गर्ने कसो गर्ने, अब आफूले एक्लैले आफूलाई एक्लै एक्लैलाई मोटिभेट गरेर कसरी चाहिँ अगाडि बढ्न सकिन्छ खोज्दै जाने क्रममा।
जे होस् जे भए पनि, जति पीडा भए पनि हिक्मत हार्नु।
हजुर, म कहिले के काम मैले त्यहाँ उता पनि भनेको थिएँ, मसँग तिनवटा अप्सन थियो कि केही गर्नु पर्यो कि अब मागेर खानु पर्यो हुन्छ नि, कि मर्नु पर्यो, सुसाइड गर्नु पर्यो, तिनवटा अप्सन गरेँ।
हजुर।
कसरी हुन्छ सकेको गर्छु, किनभने आफ्नो कामहरू आफूले गर्न सक्यो ठुलो कुरा हो, अरू केही गर्न नसके पनि।
अब तपाईँले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो देशदेखि विदेशसम्म संसारभरि छरिएर रहेको हाम्रो यो पोडकास्ट हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब अहिले जति पनि मैले दुःख गर्दै गएँ, एउटा भगवान्ले पनि माथिबाट आशीर्वाद दिनुभयो र जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ, खुसी लाग्छ। एउटा भगवान्को आशीर्वाद र जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको मायाले गर्दा अहिले यतिको यहाँसम्म आइपुग्न सफल भएँ होइन। अनि जिन्दगीमा अब
हजुर।
मेरो जिन्दगीमा भयो होइन, त्यही पनि मैले कसरी सर्भाइभ गरेँ होला त्यो मलाई मात्र थाहा छ।
हजुर।
किनभने म एउटा गाउँको मान्छे, परिवार पनि त्यति स्ट्रङ न, धेरै दुःखसँग, त्यही भएर जति जे भए पनि त्यसलाई चाहिँ कसरी जति दुःख पऱ्यो नि त्यो दुःख पऱ्यो त्यसलाई चाहिँ अनि निकालेर के गर्ने भनेर चाहिँ त्यो पछाडि फर्केर नहेरिकन हिँड्ने भएको भएर यहाँसम्म आइपुग्यो।
यो पोडकास्टमा आइदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद। अर्को पनि हात लाउनका लागि छिटै नै पैसा उठोस् र भाइले त्यो हात लाउन सफल हुनुहोला र मेरो यही शुभकामना छ र भाइलाई धेरै धेरै धन्यवाद छ भाइ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो, मेरो कुराहरू यो हाम्रो हजुर पोडकास्ट मार्फत सबैजना नेपाली दाजुभाइ दिदीबहिनीमा पुर्याउने मौका दिनुभयो। अनि हातको चाहिँ अब छन त अहिले पनि चिम्टावाला यो हात र त्यो हातमा फरक चाहिँ यो चाहिँ यो डोरीबाट हो, जिउबाट तान्ने यसरी हुन्छ, यसले चाहिँ पछाडि दुखाउने, त्यो चाहिँ अलिकति सजिलो। अब इलेक्ट्रिक हो, आफू हाल्ने हो, अनि ब्याट्रीबाट आफै चल्छ, आफै सिस्टमले। जति पनि मेरो शुभचिन्तक शुभेच्छाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होइन सुरु गर्नु नि त तपाईँलाई सजिलो हुन्छ, उहाँहरूले त्यो सपोर्ट गर्नु।
हजुर हजुर।
ठिक छ, धन्यवाद।